यहाँहरू सम्पूर्णमा नमस्कार, साथै हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 2 को पाठ 4 परम्परागत ज्ञान सिप र प्रविधि पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसमा एकाइ 2 विकासका पूर्वाधार अन्तर्गत पाठ 4 परम्परागत ज्ञान सिप र प्रविधि अन्तर्गत रहेको पहिलो प्रश्न रहेको छ। परम्परागत ज्ञान सिप र प्रविधि भनेको के हो, उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तरमा परम्परागतदेखि नै मानिसले आफ्नो जीवनलाई सरल बनाउन प्रयोग गर्दै आएका कुनै स्थान विशेषका स्थानीय ज्ञान सिप र प्रविधि नै परम्परागत ज्ञान सिप र प्रविधि हो। उदाहरणका लागि भाँडाकुँडा बनाउन प्रयोग गरिने आरन, कोदो मकै पिस्न प्रयोग गरिने जाँतो, धान कुट्न प्रयोग गरिने ढिकी, उखु पेल्न प्रयोग गरिने कोल, मोही पार्न प्रयोग गरिने ठेकी मदानी आदि। खमा हामीले आफ्ना स्थानीय ज्ञान सिपलाई किन संरक्षण गर्नुपर्छ भनेको छ। यसको उत्तरमा हामीले आफ्ना स्थानीय ज्ञान सिपलाई संरक्षण गर्नुपर्ने कारणहरू निम्नानुसार छन्। एकमा स्थानीय ज्ञान सिप हाम्रा मौलिक संस्कृति हुन्। दुईमा यस्ता सामग्रीहरू वातावरण मैत्री पनि हुन्छन्। तिनमा आफ्ना पुर्खाको विरासतमा गर्व गर्न सकिने हुन्छ। र चौथोमा परम्परागत पहिचान कायम हुने। माथि उल्लेख भएका कुराहरू जसले हाम्रो परम्पराको संरक्षण तथा सम्वर्धन गर्न सहयोग गर्दछ भने यसले हाम्रो पहिचान पनि कायम गर्दछ। त्यसैले हामीले आफ्ना स्थानीय ज्ञान सिपलाई संरक्षण गर्नुपर्दछ। त्यस्तै गरेर प्रश्न नम्बर 3 छ, स्थानीय ज्ञान सिप र प्रविधिलाई संरक्षण गर्ने उपाय लेख्नुहोस् भनेर राखिएको छ। अब स्थानीय ज्ञान सिप र प्रविधिलाई संरक्षण गर्ने उपायहरू निम्न छन्। एकमा स्थानीय ज्ञान सिप र प्रविधिमा आधारित वस्तुहरूको प्रयोगमा जोड दिने। दुईमा हाम्रो मौलिकतामा आधारित भएकोले नेपाली पहिचान कायम गर्दछ भन्ने जस्ता चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। तिनमा विद्यालयका पाठ्यक्रममा समावेश गरी प्रयोगात्मक कार्यमा जोड दिने। चारमा स्थानीय ज्ञान सिप र प्रविधिसँग सम्बन्धित वस्तुको उत्पादन र बजारीकरणमा जोड दिने। यो चाहिँ तेस्रो प्रश्न भयो। चौथो प्रश्नमा स्थानीय ज्ञान सिप र प्रविधि हाम्रो अमूल्य सम्पत्ति हुन्, यस भनाइलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर राखिएको छ। उत्तरमा स्थानीय ज्ञान सिप र प्रविधि हाम्रा मौलिक परम्परागत संस्कृति हो। यस्ता प्रविधिहरू हाम्रा पुर्खाका विरासत वा गर्व गर्न लायक पक्ष हुन्। यसलाई हामीले पछिल्लो पुस्तालाई हस्तान्तरण गरेर जानुपर्छ। यसबाट हाम्रा स्थानीय स्रोत र साधनको उपयोग हुने, रोजगारीको अवसर सिर्जना हुने, वातावरण मैत्री हुने, कम खर्चिलो पनि हुन्छन्। स्थानीय ज्ञान सिप र प्रविधि नेपाल र नेपालीको पहिचानसँग जोडिएको छ। त्यसैले गर्दा स्थानीय ज्ञान सिप र प्रविधि हाम्रा अमूल्य सम्पत्ति हुन् भनेर राखिएको छ। त्यस्तै पाँचौं नम्बरमा राखिएको छ ङ नम्बरमा परम्परा ज्ञान सिप र प्रविधि भनेको के हो, परम्परा ज्ञान सिप र प्रविधिको संरक्षण गर्नुपर्ने कुनै तीन कारणहरू लेख्नुहोस् भनिएको छ। यसमा चाहिँ उत्तरमा परम्परादेखि मानिसले आफ्नो जीवनलाई सरल बनाउन प्रयोगमा आएका कुनै स्थान विशेषका स्थानीय ज्ञान सिप र प्रविधिलाई नै परम्परागत ज्ञान सिप र प्रविधि भनिन्छ। परम्परागत ज्ञान सिप र प्रविधिको संरक्षण गर्नुपर्ने कारणहरू निम्न छन्। एकमा परम्परागत ज्ञान सिप र प्रविधिको माध्यमबाट आफ्नो परम्परागत पहिचान कायम गर्न सकिन्छ, त्यो कारणले गर्दा संरक्षण गर्नु पर्यो। दोस्रोमा स्थानीय साधन स्रोत र सिपमा आधारित हुने, टिकाउयोग्य र वातावरण मैत्री हुन्छन्, त्यो कारणले गर्दा पनि। र तेस्रोमा हराउन लागेका वा लोप भएका प्रविधिहरूको खोजी र पुर्खाको विरासतमा गर्व गर्न पाइने, त्यो कारणले गर्दा संरक्षण गर्नुपर्छ। परम्परा ज्ञान सिप र प्रविधि हाम्रा पहिचान हुन् जसले पुर्खाको चिनारीको रूपमा काम गरेको छ, जुन वातावरण मैत्री पनि छन्। यसरी यहाँ चाहिँ गएर हामीले अतिरिक्त प्रश्नहरू पनि समावेश गरिएको छ। यहाँ दिएका अभ्यास खण्ड बाहेक अरू पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै अहिले बिदा हुन्छु। हस्, नमस्कार।